साउन 27मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1811 पृथ्वीनारायण शाहका गोर्खाली सेनाद्वारा नालदुममाथि विजय हासिल। विक्रम सम्वत 1831 गोर्खालीले कब्जा गरेकाले विजयपुरका हर्तापर्ता बुद्धिकर्ण राय हात्तीमा सवार भई भागेपछि पृथ्वीनारायण शाहले लिम्बुवानका तीन अगुवा सुब्बा, सुनराय, कुमराय र जङ्गरायलाई लालमोहर पठाई लिम्बुहरूको खायन पायन थामिदिएका र सेनले जस्तै भूमिमाथिको अधिकार पनि पहिले जस्तै गरिदिएका। विक्रम सम्वत 1968 पिता रामसुन्दर र माता श्यामसुन्दरी देवीका छोरा नेपालका सम्भवतः पहिलो गैर सरकारी पत्रकार रघुनाथ_प्रसाद_गुप्ता रौनियारको काठमाडौँ इन्द्रचोकमा जन्म। विक्रम सम्वत 1984 बुद्ध एयरका संस्थापक कार्यकारी अध्यक्ष सुरेन्द्रबहादुर बस्नेतको भोजपुरको धिङ्ला स्थित साल्मामा जन्म। विक्रम सम्वत 1993 ललितपुरका नगर प्रमुख बुद्धिराज बज्राचार्यको ललितपुरको यशोधर महाविहार भूबहालमा जन्म। विक्रम सम्वत 2008 काठमाडौँको भूगोल पार्कमा महिला सङ्घको उद्घाटन। नेपाल महिला सङ्घको उद्घाटन समारोहमा अध्यक्ष मङ्गलादेवी सिंहले दिएको मन्तव्यको आवरण। विक्रम सम्वत 2026 कम्पनी ऐन 2021 बमोजिम विशाल बजार उद्योग विभागमा दर्ता। विक्रम सम्वत 2030 पाँचौँ मुख्य सचिव प्रद्युम्नलाल राजभण्डारीको कार्यकाल सुरु, 2034 साउन 26सम्म पदमा। विक्रम सम्वत 2034 छैटौँ मुख्य सचिव कृष्णबहादुर मानन्धरको कार्यकाल सुरु, 2038 साउन 26सम्म पदमा। यसको राजपत्रमा भनिएको छ, कृष्णबहादुर मानन्धरलाई मन्त्री परिषद सचिवालयको मुख्य सचिव पदमा 34/4/27देखि कायम हुने गरी सरुवा बढुवा गरी पदस्थापन गरेको। विक्रम सम्वत 2038 सातौँ मुख्य सचिव भोगेन्द्रनाथ रिमालको कार्यकाल सुरु, 2042 साउन 26सम्म पदमा। त्यस्तै यो राजपत्रमा भनिएको छ, मुख्य सचिव पदमा मन्त्री परिषद सचिवालयका सचिव श्री भोगेन्द्रनाथ रिमाललाई मिति 2038 4/27देखि नियुक्ति गरी पदस्थापन गरेको। विक्रम सम्वत 2042 आठौँ मुख्य सचिव कर्णध्वज अधिकारीको कार्यकाल सुरु, 2046 साउन 26सम्म पदमा। विक्रम सम्वत 2045 राजा वीरेन्द्रबाट दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको पाँचौँ मन्त्री स्तरीय बैठकको उद्घाटन। विक्रम सम्वत 2046 नौौँ मुख्य सचिव लोकबहादुर श्रेष्ठको कार्यकाल सुरु, 2047 माघ 18सम्म पदमा। उनको नियुक्तिबारे राजपत्रमा भनिएको छ, सरकारको मुख्य सचिव पदमा अर्थ मन्त्रालयका सचिव श्री लोकबहादुर श्रेष्ठलाई मिति 2046 4/27देखि बढुवा नियुक्ति गरेको छ। विक्रम सम्वत 2059 भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रको स्थापना। भ्रष्टाचार निवारण 2059को दफा 37 बमोजिम विक्रम सम्वत 2059 साल साउन 27 गते राष्ट्रिय सतर्कता केन्द्रको स्थापना भएको हो। यहाँ भनेको छ, यो निवारण ऐन यही हो र त्यसको बुँदा नम्बर 37मा त्यो कुरा उल्लेख छ। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न श्री 5को सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एउटा राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ। विक्रम सम्वत 2061 माओवादीद्वारा रेडियो नेपालका लागि दैलेखका पत्रकार तथा मानव अधिकारकर्मी डेकेन्द्र राज थापाको हत्या। रेडियो नेपालको दैलेख संवाददाता हत्या हुँदा 33 वर्षको श्रीमती लक्ष्मी, दुई छोरी निशा र नूतन, छोरा निराजन, सोतको देशी गाँडेबाट अपहरित, उत्तर पूर्वी दैलेख नौमुलेको द्वारीमा हत्या, 65 साउन 13मा शव उत्खनन, 65 साउन 18मा फेला परेको जति शरीरको दाह संस्कार। विक्रम सम्वत 2062 सर्वोच्च अदालतको आदेशपछि सरकारद्वारा प्रतिबन्धित एफएममा समाचार प्रसारण पुनः सुरु। विक्रम सम्वत 2072 धुर्म सुन्तली फाउन्डेसनद्वारा 90 दिनमा निर्मित काभ्रेको नमुना पहरी बस्तीको साँचो सहरी विकास मन्त्री नारायण सिंह खड्का, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यका हातबाट हस्तान्तरण। विक्रम सम्वत 2072 राष्ट्रिय युवा परिषद ऐन 2072 जारी, प्रमाणीकरण भएको 91औँ दिनमा कार्यान्वयनमा। विक्रम सम्वत 2074 काठमाडौँ निजगढ बारा 72.5 किलोमिटर द्रुत मार्ग निर्माण गर्ने आयोजना सडक विभागबाट नेपाली सेनालाई हस्तान्तरण। मन्त्री परिषदले 2074 वैशाख 21मा सेनालाई दिने निर्णय गरेको। प्रस्थान बिन्दु खोकना, अन्तिम बिन्दु निजगढ, कुल लम्बाइ 72.5 किलोमिटर, लेन 4, चौडाइ पहाडमा 25 र तराईमा 27 मिटर, 3 सुरुङ मार्ग, 87 पुल, यात्रा समय 1 घण्टा 2 मिनट र 33 सेकेन्ड। विक्रम 2074 इटरी सुनसरीमा आएको बाढीमा 6 जनाको मृत्यु। विक्रम 2075 विराटनगर महानगरपालिका नगर प्रमुख भीम पराजुलीको कार्यकक्ष नजिकै बम विस्फोट, धन क्षति, जन सुरक्षित। विक्रम 2078 अधिवक्ता सञ्जय अधिकारीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतद्वारा मैतीदेवी काठमाडौँ स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काउन पर्नुको कारण पेश गर्न नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका निकायका नाममा आदेश। उक्त भवन अन्ततः भत्काइयो र अहिले त्यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय छ। 1990 सालतिर देवकोटाले किनेको पुर्ख्यौली घर दिल्ली बजारबाट 2004मा मैतीदेवी सरेको, 2016 भदौ 29 गते निधन भएसम्म देवकोटा त्यहीँ बसेको। 2078 साल साउन सङ्ग्रहालय बनाउने भनेर भत्काउन सुरु, सर्वोच्चमा रिट दर्ता। 2078 भदौ 12 सर्वोच्च अदालतद्वारा पुरातत्व विभागसँग समन्वय गरेर मात्र भत्काउन अन्तरिम आदेश। 2079 असोज 14मा सङ्ग्रहालयको उद्घाटन। सङ्ग्रहालय यस्तो छ, भवन हो। विक्रम 2079 मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि कार्यदल गठन। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषाल संयोजक रहेको कार्यदलमा 6 सदस्य। धन्यवाद।